6 महीने में जब भी नए नए अफसर कमीशन होंगे, यंग अफसर आपसे मिलने आएंगे।
र उहाँ आज हामी यहाँ रहेन।
हाम्रो काका र काकीले पनि यहाँनिर खरसाङ बजारमा चाहिँ दुईजना खरसाङ बजार आइपुग्यौँ। यस्तो छ बेतगाडा खोज्ने ठाउँ चाहिँ हामी जाँदैछौँ बेतगाडा खोज्नु। आलुपाते फुलेको हेर्नुहोस् है। ल हेर्नुहोस् है फेक्रे चाहिँ बेतगाडा। यस्तो चाहिँ दामी भेटायो होइन छिप्पट। शुभ बिहान सबैलाई। आजको चाहिँ मौसम एकदम दामी छ र आज चाहिँ हाम्रो रिम्बिक पूर्व सैनिक सङ्गठनको दुई तिनवटा कार्यक्रमहरू छ है। सम्वर्धना जनाउनु जानुपर्ने छ नाम्लामा। त्यहाँबाट हाम्रो रिम्बिक पूर्व सैनिक सङ्गठनको अफिसमा चाहिँ इन्डियन आर्मीको यङ अफिसरहरू आउनेवाला छ, लेफ्टिनेन्टहरू चार पाँचजना। उनीहरूसित पनि भेटघाट कार्यक्रम छ। साथसाथै म फेरि लगत्तै खरसाङतर्फ फेरि कुदिहाल्नुपर्ने छ। एकदम मेरो सेड्युल चाहिँ बिजी र के कस्तो हुन्छ है भेटघाटहरू कार्यक्रम। साथै म खरसाङमा सरस्वती पूजामा हाम्रो नानीहरू पार्टिसिपेट गरेको छ, त्यसले गर्दा चाहिँ खरसाङ पनि जानैपर्ने हुन्छ। र के कस्तो हुन्छ सम्पूर्ण कार्यक्रमहरू तपाईँहरूसित समेटेर देखाउने कोसिसमा छु है। हेर्दै गर्नु होला।
होइन, आउनु आउनु। त्यहाँको राजाहरूमा छ, योगामा छ, तपाईँले भोलि बिजनबारी जानुहुँदैछ है, बिजनबारीमा पनि एसोसिएसन तपाईँहरूसँग साथ रहनेछ। त्यस्तै तरिकाले यहाँनिर दार्जिलिङ एरियामा धेरैवटा एसोसिएसन छ, सायद तपाईँलाई त्यहाँ यो एसोसिएसनमा पुगेर जानु निकै टाइम लाग्छ पनि। सबसे टाढो भन्नाले यो एउटा हाम्रो रिम्बिक मात्रै हो, जो कि हामीले यहाँबाट जति पनि वार विडो छ, वीर नारी छ, उहाँहरूलाई सम्हालेर हामी एउटा अफिस जस्तो खोलेर हामी यहाँ बसेको छौँ। अन्त त्यस्तै तरिकाले अब टाढो टाढोको छ, एउटा एसोसिएसन एउटा घर हो है, त्यो घरलाई एउटा राम्रो सम्झेर कतिजना नयाँ साहबहरू पनि आउनु भएको छ। यहाँ हाम्रो सुब्बा साहब हुनुहुन्छ है, उहाँलाई पनि स्वागत गरिदिने है। भर्खरै मात्र उहाँनिर हाम्रो एसोसिएसनमा जोइनिङ हुनुभएको, सुब्बा रिटायर हुनुहुन्छ उहाँ। र जोरदार उहाँलाई। नेक्स्ट हाम्रो वृद्ध अवस्थाको बाबा हुनुहुन्छ लोगेन सर, तपाईँ पनि अगाडि आइदिनु। र हाम्रो लोगेन सरलाई पनि तपाईँ त स्वागत भएको छैन नि। हाम्रो रामबाम सबसे सन्दकपुरको नजिक जहाँ रामबाम भएको छैन, अहिले पेन्सनको लागि चाहिँ उहाँले गर्नुहुँदैछ।
सेंटर से हमारा फीडबैक होगा, उसके बेसिस पे मतलब मोस्टली तो हर 6 महीने में जब भी नए नए अफसर कमीशन होंगे, यंग अफसर आपसे मिलने आएंगे, आपकी राय, आपके सुझाव और आपकी जो कहीं ना कहीं कंप्लेंट्स हैं वो सेंटर तक पहुंचेंगे। धन्यवाद।
आपका बहुत बहुत धन्यवाद आए आप आने के लिए। आप सभी का बहुत बहुत धन्यवाद कि आप इतने इतने दूर से यहाँ आए हैं। जैसे कि इन्होंने सारी चीज़ें मतलब मोस्टली सारी चीज़ें कवर कर दी, बट मैं आपको एक मेन चीज़ बताना, मतलब एक छोटी सी चीज़ बताना चाहूँगा कि जैसे आपके बच्चे होते हैं अराउंड जैसे फिफ्थ सिक्स में जाते हैं, तो यहाँ पे एक सैनिक स्कूल, मिलिट्री स्कूल, RMC चीज़ का कॉन्सेप्ट है। जैसे मैं था, मैं तो सिक्स क्लास में चला गया था, 12-13 साल का था, घर वालों ने भेज दिया था सैनिक स्कूल में। तो उस टाइम तो ये लगा कि अब कहाँ भेज दिया इतनी छोटी एज में, इतने सारे आ गए, बट वो चीज़ ग्रेजुअली ग्रो होती है।
र उहाँ आज हामी यहाँ रहेन र जति पनि हामी गाउँ समाज लगायत भूतपूर्व सैनिक सङ्गठनको हाम्रो रूपमा आमाको निम्ति एक मिनटको लागि मौन धारण गरिदिनुहुन्छ भन्दै म आशा राख्दछु।
टाइम हेर्नु।
हजुरको साथ छ र रूपमाया आमाको एउटा सानो सम्वर्धना हामी रिम्बिक एक्स आर्मी एसोसिएसनले उहाँलाई दिँदैछौँ र त्यो एउटा पढिदिनुहुन्छ भन्दै म राजकुमारज्यूलाई।
म यो संवेदना पत्रलाई पढेर सुनाउने। रिम्बिक भूतपूर्व सैनिक सङ्गठन भावुकपूर्ण श्रद्धाञ्जली। स्वर्गीय रूपमाया बासोको 79 है, 79 वर्षको उमेरमा असामयिक निधन भएको खबरले रिम्बिक भूपू सैनिक सङ्गठन परिवार स्तब्ध भएको छौँ। दिवंगत आत्माको चिर शान्तिको कामना सहित भावुकपूर्वक श्रद्धाञ्जली अर्पण गर्दछौँ। यस दुःखद घडीमा शोक सन्तप्त परिवारजनप्रति ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्दै हार्दिक संवेदना प्रकट गर्दछौँ।
ल, फाइनली हामी चाहिँ खरसाङ बजार आइपुग्यौँ। ट्रेन आयो, ट्रेन। आमामा, जोडी पो रहेछ, अर्को पनि आउँदो रहेछ पछि पछि। खाली खाली रहेछ, मान्छे छैन रहेछ। सोफाहरू पो लगाएको रहेछ भित्र त। हामी चाहिँ दुईजना खरसाङ बजार आइपुग्यौँ। अब भोलि नानीहरूको लागि यहाँ सरस्वती पूजाको लागि अलिअलि सामानहरू किन्नु छ है। र हामी चाहिँ अब बजारको तपाईँलाई म अलिअलि नजारा पनि सेयर गर्नेछु, हेर्दै गर्नु होला भ्लग। खरसाङ हाट बजारको दृश्य हेरिहाल्नुहोस्। हामी चाहिँ हाट बजारबाट नानीको लागि शिरबन्दीहरू, बहीहरू किनेर पनि फेरि अब बजारतिर झर्दैछु। अलिअलि खाता किताबहरू पनि किनिदिनु पर्ने छ। ल, हाम्रो काका र काकीले पनि यहाँनिर खरसाङ बजारमा प्लान्टहरूको भेराइटिजहरूको दोकान खोलेको रहेछ है। आज चाहिँ बिहिबारको भएर होला खरसाङ बजार सुनसान। मेन रोडको दृश्य हेरिहाल्नुहोस्। लालुपाते फुलेको हेर्नुहोस् है, आम्मामा, यस्तो दामी गुराँस जस्तै फुल्दो रहेछ होइन, झुप्पा झुप्पा के दामी फुलेको, आम्मामा। आज फेरि हामी बेतगडा खोज्नुको लागि तल आएको छौँ यहाँनिर खोल्सामा है। जाँदैछ फौजी जस्तो लुगा लगाएर दुईजना। हेरौँ आज कतिको पाउँदो रहेछ बेतगेडा है। पाउँछ होला, अस्ति पनि पाएको थियौँ। जग्गा चाहिँ अलिक न्यानो खाले मजाको, हाम्रोतिर जस्तो जाडो चाहिँ हुँदैन यहाँ चाहिँ। हेर्दै गर्नु होला भ्लग।
होइन, हाम्रो यताकोहरू हुन्छ यस्तो भिर पसलहरू सबै टाँसेको मान्छेहरू।
कस्तो डेन्जर जङ्गल छ आमाम, हेर्नु यहाँ। ए ए ए, यताबाट पनि आउँदैछ भिरमा। एक्सर्साइज दामी हुँदैछ है।
एक्सर्साइज दामी छ।
हट। रक क्लाइम्बिङ गर्ने ठाउँ पनि रहेछ यहाँ, आम्मा लु। यस्तो छ बेतगेडा खोज्ने ठाउँ चाहिँ, हामी जाँदैछौँ बेतगेडा खोज्नु। यी तिनजना बाटो हेरिहाल्नुहोस्। आम्मामामा। ल, हाम्रो यहाँ ब्रुजोलाई पनि तिर्खा लागेको छ। आइज छिटो आइज, छिटो आइज, उकालो चढ। गोट गोट गोट।
जुत्ता छेड्यो नि।
हो र? लु, यो चाहिँ जङ्गलको देउतालाई चढाएको यहाँ है, हेर्नुहोस् है।
यो
फेरि सुरु भयो बेतगेडा। लु भेटियो, लु भेटियो। अब झन्डै लडी गयो घाँटी। यहाँ रहेछ हौ बेतगेडा चाहिँ। लु छिटपट दामी भएको छ हौ। कलर रातो रातो भएछ छिप्पेर यहाँ। आमामा, पुरा रहेछ यहाँ। ल हेर्नुहोस् है, फेक्रे चाहिँ बेतगेडा।
बेतगेडा चाहिँ खाले भेटाइ भयो। यहाँ र झुप्पा कस्तो दामी भेटाइ है।
दामी नि हौ, यो त ठुल्ठुलो रहेछ।
ठुलो ठुलो साइज पनि। ल भेटाइ है आज पनि बेतगेडा चाहिँ। छैन, कलिलो मात्रै। अर्को सालको लागि अब यिनीहरू चाहिँ नयाँ बनिँदै गरेको बेतगेडा। अर्को साल चाहिँ यिनीहरू पनि अब जम्मै हुनेछ। बेतगेडा चाहिँ यति भयो, अब यसलाई उसिन्नुपर्छ आज चाहिँ। घाम टुप्नै लागेको हेर्नु, हामी चाहिँ भर्खर आइपुगेको बेतगेडा खोजेर। आम्मामा है हजुर, हत्तु भयो।
हत्तु
आज चाहिँ बसन्त पञ्चमी आजदेखि सुरु भयो है। बसन्त पञ्चमी साथै सरस्वती पूजाको सबैलाई शुभकामना। हाम्रो नानीहरू चाहिँ यहाँनिर पूजामा जाँदैछ, तपाईँहरूलाई पनि देखाउने छु है, हेर्दै गर्नु होला भ्लग।
है, सम्पूर्णलाई एकै मुष्टिमा धन्यवाद दिन्छु है। फेरि एकजनालाई दियो भने अरूले मन दुखाउला। सम्पूर्णलाई नमस्ते छ है। अलिकति नेपाली नै ल, बढाइदिनु ल, बढाइदिनु ल।
तपाईँहरूको मनोरञ्जनको निम्ति निम्ताएका हौँ। यसले गर्दा उहाँहरूको कार्यक्रम सिद्धिएको छैन। उहाँहरूले तपाईँहरूलाई
ਤੂੰ ਹੋ ਗਈ 1 2 2, ਓ ਕੁੜੀਏ 1 2 2, ਓ ਹੋ ਗਈ ਮੁੰਡੇ ਦੀ ਪਤੰਗਾਂ ਵਰਗੀ।
सर, कृपया मञ्चमा आइदिनु।
सन्चै हुनुहुन्छ? र सर्वप्रथम त ब्याच अफ 90sलाई मनबाट नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र उहाँहरूले हामी जस्तो कलाकारहरूलाई सम्झेर बोलाइदिनु भयो है, त्यसको निम्ति मनबाट नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सबैको ताली चाहियो, ताली।
पनि यहाँ सरस्वती माताको मूर्ति सेलाउनुको लागि जाँदैछ गाउँको मान्छेहरू चाहिँ। ल, मेरो भ्लगलाई म यहीँ एन्ड गर्न चाहन्छु है। सबैलाई बाई बाई।